तपाईँको पालि हो।
प्रथम लागौँ दो चरण को धनिए ना छुडायो खिन्न, लांक तले लाल एरिया मेरे जीव के यही जीवन, इन चरण कम तले पड़े रहूं, धनी नजर खोल बातुना, पलन बालो निरखूं नेत्रे, मेरे जीव के यही जीवन, मेरे जीव के यही जीवन। छाती मेरी कोमल दिल की, तिन पर करो नरम कदम, तिन पर राखो नरम कदम, इतै सेज बिछाई दियो बालाजी को, मेरे पिया जी को जुदा न करो एकदम, जुदा न करो एकदम। बोलो श्री प्राणनाथ प्यारे की
जय।
परब्रह्म परमात्मा अक्षरातीत धाम धनी श्री राजश्यामा जी, श्री राजश्यामा जी का अति लाडला अति प्यारा प्राणाधार आत्म संबंधी सुंदर साथ, धर्म प्रेमी धर्मानुरागी राज्य का लाडले सबै सुंदर साथको चरण कमलमा प्रेम प्रणाम जी। ह्युस्टन टेक्सासमा रहनुहुने सम्पूर्ण सुन्दर साथ, धेर थोर जति भए पनि हजुरहरूले यो सत्सङ्गलाई जीवित राखिरहनु भएको छ र जुन सत्सङ्गमा म ओहायोमा रहे पनि मैले जोडिएर लाभ लिने मौका पाइरहेको छु, यसमा आफूलाई म धन्य ठान्दछु। र राज्यको मेहेर, राज्यको कृपा तपाई हामी सबैमा भरपूर छ र यो राज्यले नै तपाई हामीलाई यो सत्सङ्गको आयोजना गर्ने तपाई हाम्रो दिलमा उब्जाउनु भयो र सबै सुन्दर साथहरूमा यो प्रेम, सद्भाव, राज्यप्रति सेवा, समर्पण अति जरुरी हुन्छ, जहाँ राज्यले तपाई हामीलाई कुनै हालतले पनि छोड्नुहुन्न बिल्कुल, किनभने राज्यले तपाई हामीलाई महामतीकै साथको सुन्दर साथहरूलाई सम्बन्धी गर्ने हुन्छ। किनभने हुकुम शरत ताई मिली जो फुरमाई ती फुरमान, महामती ले चले साथको कर लीला निदान। यो लीलालाई, यो जागनी ब्रह्माण्डको खेललाई राज्यले समाप्त गरेर पहिले खेल देखेकै पछि मूल वतन, यो सम्पूर्ण तपाई हामीलाई मनको कामना इच्छा पूर्ण गराएर नै त्यो परमधाममा जागृत गर्नुहुन्छ। त्यसले गर्दा जुन हुकुम शरत इताई मिली जो संकेत धर्मशास्त्रले गरेको थियो, ब्रह्मवाणीले गरेको छ, वितकले गरेको छ, सम्पूर्ण धर्मशास्त्र संसारमा जति पनि छन् सबैले एउटै संकेत गरेको परब्रह्म परमात्मा अक्षरातीत धाम धनी उस अखण्ड परमधामबाट कि यहाँ आफ्नो यस धरा संसारमा आउनुहुन्छ आफ्नो जमातसँग भनेर जो संकेत गरेको छ त्यो आज पुरा भयो। साल 990 मास 9 हुए रसुलको जब रू अल्लाह मिसल गाजियो मोमिन उतरे तब, त्यो आज यहाँ पुरा हुन गएको छ। त्यसले गर्दा तपाई हामीले पनि यहाँ यो अवसरमा आएर यो लाभ लिन अक्षरातीत धाम धनीसँगको तपाई हाम्रो निस्बतको पहिचान गर्ने हामीलाई मौका मिलेको छ। जसरी इन्द्रावतीको धाम हृदय दिलभित्र विराजमान भएर यो वाणीलाई अवतरण गराउनु भयो, तब पनि राज्यले तब हार के धनिए कहिया क्यों छोडू आफ्नै अर्धङ्ग, फेर बैठे माए सिंगार कर मामती हृदय अपङ्ग। हारेर धनीले कि भन्दै हुनुहुन्छ यहाँ कि किन छोडौँ र म आफ्नो अर्धाङ्गिनीहरूलाई, आफ्ना सुन्दर साथहरूलाई। श्यामाजी आउनुभएको छ, यो खेलमा देवचन्द्रजीको हृदय धामदिल भित्र विराजमान भएर उहाँले लीलालाई सम्पादन गर्नुभयो। र अर्को जामाबाट जुन इन्द्रावतीको वासना जो मेहराज ठाकुरको तन जहाँ हक्की स्वरूप अक्षरातीत धामधनी विराजमान भएर 18,758 चौपाई वाणी अवतरण गराइबक्सियो, जुन वाणीलाई तपाईँ हामीले आज आत्मसात गर्न या हामीले मौका मिल्यो। किनभने धनी भन्नुहुन्छ मोती के मुख पर कुलप माए फुरमान, इन गुनेगारको दिलको अर्श कर बैठे मेहरबान। मोती के मुख पर कुलप माए फुरमान, यी परमधामका ब्रह्म वासनाहरू, यी नुरी तन जुन परमधाममा छ, तपाईँ हाम्रो आज यो खेलमा यो असत जड दुःखले बनिएको संसारमा जुन पाँच तत्त्वले बनेको शरीर तपाईँ हाम्रो धारण गरेका छौँ, तर पनि यहाँ धनी भन्नुहुन्छ कि मोतीको मुखमा कुलप माए फुरमान। जब मोहम्मद साहेब परमधाम जानुभयो नि, त्यतिखेर यिनीहरू किन चुप छन् भन्दाखेरि तिम्रो उम्मतले गुनाह गरेको छ, त्यस कारणले गर्दा ए तब खुलेगा जब आयो दोनों मिल। र यो त्यतिखेर खुल्छ यो चाबी जब तिमीहरू दुइटै मिलेर परमधाम आउनेछौ भनेर भन्नुहुन्छ। त्यसले गर्दा यिन गुनेगारको दिलको आफ्ना अर्शकर बैठे खसम राजी महाराजले तपाईँ हाम्रो दिललाई आसन बनाएर परमधाम बनाएर अन्तर्हृदयमा बस्न सक्नुहुन्छ राजी। तर हामीले बस्न सक्ने पात्रता चाहिँ तय गर्न तपाईँ हाम्रो कर्तव्य हो। जसरी 1751मा जब इन्द्रावतीको जो अक्षरातीत धामधनी श्री प्राणनाथजीको त्यो संसारको तनले जब विश्राम लियो, त्यतिखेर छत्रसाललाई भन्नुहुन्छ, साथ सौंपी श्री राजको जाहिर में श्री महाराज, अब सुरता फेरि मेरे धामको तुम सावचेत रहियो आज भनेर यसो भन्नुहुन्छ कि महाराजलाई छत्रसाललाई अमीर अल मोमिनको पनि खिताब दिनुभयो, पाउनुभयो उहाँले। त्यसले गर्दा साथ सौंपे श्री राजको जाहिर में श्री महाराज, महाराज छत्रसाललाई जाहिरमा सबै सुन्दर साथहरू तिम्रो जिम्मामा छ है त भनेर 1751मा जब त्यो आफ्नो तनलाई विश्राम गर्नुभयो, तब त्यतिखेर त्यहाँबाट छत्रसाललाई जागनीको उहाँलाई हुकुम दिनुभयो र 58सम्म उहाँले आफ्नो जागनीलाई अगाडि बढाइरहनुभयो। तब फेरि सुर्ता मेरो धामको तुम सावचेत रह्यो आज, सावचेत भएर, किनभने औरङ्गजेबको बोलबाला छ, त्यसले दबा छ, त्यसले गर्दा ती औरङ्गजेब बादशाहहरूको समीपमा तिमी छौ, तसर्थ तिमी सावचेत भएर यो कार्यलाई अगाडि बढाउनु भनेर छत्रसाललाई चाहिँ उहाँ श्री धामधनीले कृपा बक्स्यो। त्यसले गर्दा मै देखा तुम एक तुमको तिस वास्ते सेवा साथको सौचलतायाम भन्नुहुन्छ। र मैले तिमीलाई नै एउटा देखेको छु त्यस्तो पात्रता, त्यस्तो सुन्दर साथको जसले ख्याल राख्दछ। मै देखाता हुँ तुमको तिस वास्ते सेवा साथको सोम चलता हूँ। त्यसले गर्दा सबै सुन्दर साथलाई तिम्रो जिम्मा लगाएर म जाँदैछु भनेर यसरी भन्नुहुन्छ। र राज्य महाराजले तपाईँ हाम्रो लागि कति ठुलो चाहिँ मेहेर गर्नुभयो, त्यो हामीले सकिरै मेहेर बडी मेहेर बुबका जो अखण्ड अलेखे अन्ध आँखा खोलेपछि ए सुख सोही देखे, त्यसलाई तपाईँ हामीले जाहेर रूपमा देख्न नसक्दैनौँ, तर बातुनी रूपमा त्यसलाई मनन गर्न, चिन्तन गर्न, त्यसको अनुभूति गर्न तपाईँ हामी सक्छौँ। बडे महाराजले जुन सरकार श्रीलाई काश्मीरमा लगेर एउटा ठुलो पत्थरमाथि राखेर परमधाम देखाउनु भयो। राज्य महाराज घोडामा चढेर परमधाममा हिँड्दै गरेको उहाँले देख्नुभयो। सरकार श्रीले काश्मीरमा लगेर परमधाम देख्ने हेर्ने छ तिमीलाई चाहना भन्दा त्यहाँ लगेर देखाउनु भयो। त्यसैले गर्दा बडे महाराजले चाहिँ जुन सरकार श्रीजीलाई सपनामा भन्नुभयो कि हेर पानीको बाढ बढी आयो, त्यसले गर्दा किनभने मेरो शरीर भिज्यो र मलाई ठन्डा लागिरहेको छ, अब तिमीले मलाई यो पक्का मेरो कफन पक्का बनाइदिनु भनेर सरकार श्रीलाई भन्नुभयो सपनामा। अब सरकार श्रीले के भन्नुभयो भने, किनभने मलाई ध्यान गर्न बाधा पुग्यो, मेरो ध्यानमा बाधा पर्यो, त्यसले गर्दा तिमीले यो मलाई यो पक्का समाधि बनाइदिनु भनेर भन्दा सरकार श्रीले के भन्नुहुन्छ भने, होइन, यही कुरो हजुरले महाराजजी हजुरले चाहिँ ट्रस्टीको दिलमा राखिदिनुहोस्, ट्रस्टीलाई भनिदिनुहोस् यही कुरो भनेर सरकार श्रीले भन्नुभयो। ट्रस्टीलाई भन्नुहोस् भनेपछि ट्रस्टीले भोलिपल्ट तुरुन्तै ट्रस्टीलाई भन्नुभयो सपनामा त्यही कुरो कि पानीको बहाड बढी भयो। त्यतिखेर त्यो कफन पनि त्यति राम्रो बनाएको थिएन रहेछ र पानी पसेछ भित्र त्यो राखेको ठाउँमा। र त्यहाँ त्यसो भएपछि ट्रस्टीको दिलमा फेरि प्रवेश गरेर सपनामा त्यो कुरो बताइदिनु भयो र ट्रस्टीहरूले तुरुन्तै भेला राखेर अब त्यहाँ खोदल्न थाले, खन्न सुरु गरे पक्का कफन बनाउनको लागि। खन्न सुरु गर्दा अलिकति केही खनेपछि तल रगत आयो, खुन आयो, खुन आयो र खुन आउने बित्तिकै सावधानीपूर्वक उनीहरूले खनेर त्यसलाई त्यो कफनलाई चाहिँ सिमेन्टको बनाएर राखिदिनु भयो। यो वास्तविकता हो, किस्सा कहानी होइन यो। र त्यसैले गर्दा तर आज सुन्दर साथहरूले यो हल्का लिन्छन्। धनीजी, राज्य महाराज, यो उहाँको जोस आवेश सुन्दर साथको हृदय धाम दिलभित्र विराजमान भएर यो लीलालाई अगाडि बढाइरहनु भएको छ। तर के गर्नु, इन जिमी में साथ जी जिन करी सिरदारी, पुकार पुकार पछताए चले जीत के बाजी हारी। दाजी भन्नुहुन्छ बाणीमा, इन जिमी में, यो संसारमा सुन्दर साथजी जिन करी सिरदारी, जो सिरदार हुँ म, धेरै जान्दा छु, म धेरै पढेको छु, मलाई धेरै आउँछ, मैले सबै सकेको छु संसारको डिग्री हासिल गरेर, बाणीमा मैले PhD गरेको छु भन्लान्, एकदम सिरदार रूपमा अगाडि बढ्लान्। तर तिनीहरू पनि पुकार पुकार पछताए चले, पुकार गरेर पुकार गरेर अन्ततगत पश्चाताप गरेर गए। बाजी त जितेको थियो, जितेको बाजी थियो, जित के बाजी हारी। किनभने यो अवस्थामा तपाईँ हामीलाई चार पदार्थ पाए सो अमलको व्यर्थ नै हालो। सुन्दर साथ आज यो घडीमा सद्गुरु महाराज ब्रह्मज्ञान भरतखण्ड 28औं कलियुग, यो फेरि अवसर आउँदैन। सद्गुरु महाराज आउनुभयो भने पनि त्यो ब्रह्मज्ञान तपाईँ हामी आउन नसक्नु, 28औं कलियुग नआउला। त्यसले गर्दा यो तपाईँ हाम्रो लागि धनीको कृपा हो। हामीलाई बार बार झकझकाउनुहुन्छ ताकि राज्य महाराजले कि महामती साथको ले चले कर लीला निदान, यो सम्पूर्ण खेलालाई लीलालाई अन्त्य गरेर सबै सुन्दर साथहरूलाई आफ्नो किन परमधाम तर्फ त लानुहुन्छ। किनभने महामती कहे मोमिनको जिन रह्यो विषय रसलाग, महामती कहे मोमिन जिन रह्यो तुम विषय रसलाग, पाउ पकड कहे इन्द्रावती उठ खडे हो जाग। हेर्नुहोस् त, इन्द्रावतीले तपाईँ हाम्रो पाउ पक्रेर, पाउ पकड कहे इन्द्रावती उठ खडे हो जाग, उठ अब जाग भन्नुहुन्छ। जागिए सुन्दर साथ सुन के शब्द आखिर सकल आउत अङ्ग साज के दौडे धने धनी मिलिए निज घर। सम्पूर्ण अब प्रेम, समर्पण, ज्ञान, तपस्या, शुक्र, गरिबी, सबर, त्यो तपाईँ हाम्रो औजार हो, हतियार हो। त्यसलाई सजी सजावट गरेर अब परमधाम आओ। किनभने यो राज्यले तपाईँ हामीलाई महामती का मोमिन हो आशिक हक्क का तुम दिया हक्क सुबान ने तुम्हारे हाथ हुकुम, हाम्रो त्यो हुकुम हाम्रो हातमा राज्यले दिनुभयो आज। अब त्यो लिने नलिने तपाईँ हाम्रो विचारको कुरो हो, तपाईँ हाम्रो किनभने निर्णयको कुरो हो, अब कसो गर्ने भन्ने कुरो। र यसका लागि तपाईँ हामीले सबैमा सद्भाव प्रेम राख्न जरुरी छ। राज्य के भन्नुहुन्छ, जिउ जिउ प्रीत होता है साथ में त्यों त्यों होता मोहेको होता है सुख। जति जति सुन्दर साथहरूमा प्रीत हुन्छ, प्रेम हुन्छ, त्यों त्यों होता है मोहेको सुख, त्यति त्यति मलाई आनन्द सुख हुन्छ। जिउ जिउ विरोध होता है साथ में त्यों त्यों होता है मोहेको दुख। जति सुन्दर साथमा उत्तर चढाव हुन्छ, झगडा हुन्छ, सुन्दर साथहरूमा आपसमा खिचतानी हुन्छ, खिचतानी हुन्छ, एकले अर्कोलाई सकल नै देख्न चाहँदैन, अनुहारै देख्न चाहँदैन, प्रणामै गर्दैन। आज अवस्था त्यस्तो छ। त्यसले गर्दा जिउ जिउ विरोध होता है साथ में त्यों त्यों मोहेको होता है दुख।
त्यसले गर्दा यो राजी महाराजको भनाइ, यो बाणी, यो सिखापनलाई तपाई हामीले हृदयङ्गम गर्न अति जरुरी छ सुन्दर साथजी। किनभने पिउ पाँच बेर सागर में डारिया आप, सो नजर ना आवे मेहर बिना या मेहर या मिलाप, सो नजर ना आवे प्रेम बिना या मेहर या मिलाप। पाँचचोटि धनी यस सागर में डारिया आप संसारमा हम ब्रजको धरतीमा 11 वर्ष 52 दिन, रासमा एक दिनको रास। तपाईँ हामीलाई पनि त्यहाँ बोलाउनु भयो बाँसुरी बजाएर शरद पूनमको रात। त्यहाँदेखि मोहम्मद साहेबको तन अक्षरको आत्मा आयो, तर हुकुम के अमल में ना कोही उतरे मोमिन। तपाईँ हामी ब्रह्म सृष्टिहरू त्यहाँ उतरेको थियौँ र मेहेर हुआ मोहम्मदको परमधाम जानेको लागि उहाँले पनि त्यो अवसर पाउनुभयो। र त्यस पछाडि स्वयं श्यामाजीलाई पठाउनु भयो देवचन्द्रजीको तनमा विराजमान भएर, बुलाए ल्याओ तुमरू अल्लाह जो रूह है मेरे आशिक, रब्द किया प्यार वास्ते कहे कहलाए हक। र किनभने लिएर आओ सुन्दर साथलाई बोलाएर भनेर राज्य महाराजले हुकुम दिनुभयो। र तर रूह अल्लाहले श्यामा महारानी रूह अल्लाह राज्यको आनन्द अङ्ग पेन्सी जामा दोए दूसरा ऊपर मुद्दार यही इमामती आखिरका याकी बुजुर्गी बेसुमार। दुईटा जामा भनेको दुईटा तनबाट लीला गर्नुहुन्छ। पहिलो देवचन्द्रजीको तन जहाँ सुन्दरबाई को वासना, सुन्दरबाई इन फेरे आए हे साथ कारण जी, धनिए भेजे आवेश देखे एक खिन्यारे ना होए जी। सुन्दरबाई इन फेरे, सुन्दरबाईलाई पठाउनु भयो, आए हे साथ कारण जी, तपाईँ हाम्रो लागि आउनु भएको रहेछ। कसले पठायो? धनिए भेजे आवेश देखे एक खिन्यारे नहोए जी। यति हेर्नुहोस् त कसरी तपाईँ हामीलाई सम्बोधन गर्दै हुनुहुन्छ, सिकापन दिँदै हुनुहुन्छ। एक खिन प्रेमको ये लक्षण नैनो पलकले दौडे फेरि मिल्न सके अन्दर नजर पिया मिले। प्रेमको लक्षण त के हो? नैनो पलकनले आँखाको झिमिक गर्दाखेरि राजी, मैले आँखा झिम्क्याएको बेला हजुर आएर जानुभयो मेरो भने दुर्भाग्य हो मेरो। त्यतिखेर हजुरले मलाई आएर दर्शन दिनुभयो भने मैले हजुरलाई देख्दिनँ, किनभने मैले आँखा झिम्काएको अवस्थामा त्यो अवसरमा त्यो अब समयमा हजुर आएर चाहिँ जानुभयो भने मैले हजुरलाई देख्न सक्दिनँ, मेरो दुर्भाग्य हुनेछ। त्यसले गर्दा नैनो पलकनले आँखा झिमिक नगरिकन मुरलीधरले कसरी चर्चा सुन्नुभएको थियो? नेत्र से नेत्र मिलाइए उपजे आनन्द घन, प्रेम रसायन पिजे जो आत्म थे उत्पन्न, प्रेम रसायन पिजे जो आत्म थे उत्पन्न। यसरी तपाईँ हामीले उस अखण्ड परमधामको चिन्तन गर्नुपर्छ सुन्दर साथजी। भोलि त यहाँबाट जानु छ, कोही हामी 60 वर्ष, 70, 80 वर्ष, कोही 12, 15, कोही भर्खर जन्मिँदैछन् सुन्दर साथहरू है। अब यिनीहरूले आफ्नो समयको अनुरूप यो संसारको खेललाई हेरेर उस अखण्ड परमधामलाई हामीले याद गर्नुपर्छ। याद करो साथ जो मागे खेल महामतीकै साथको सुखमै हो सावचेत भन्नुहुन्छ। याद करो मोमिन जो धनी मागिया ए खेल महामतीकै साथको सुखमै हो सावचेत। सुखमा सावचेत हो, आनन्द एकदम अलिकति सावधानी अपनाउनु पर्छ भनेर हामीले बाणीले तपाईँ हामीलाई बार बार सिकापन दिन्छ सुन्दर साथी। यो बाणी तपाईँ हाम्रो सर्वोपरि हो, तर बाणी पढेर मात्रै सत्सङ्गमा गरेर मात्रै हुँदैन। चितवनी भनेको पराकाष्ठा हो, अन्तिम मन्जिल हो चितवनी। सेवा पूजा पनि गर्न जरुरी हुन्छ, सत्सङ्गमा बस्नु पनि जरुरी हुन्छ। कि ते माटे कौँ सुनो जो साथ तमै एक कौँ अनुपम बात, चर्चा सुन्जो दिने रात धन अपना सब टुटा श्री प्राणनाथ। कहिले पनि राज्यको चरण कमलबाट अलग नहोए भनेर। तुमै उतराए अर्से इतै तुमै कियो मिलाप, तुमै शुद्ध अर्से जो अर्समै हो आप, किन बिद जाए अकेले किन बिद जाए रात, किन बिद बसो तु अर्समै जो अर्समै हो आप। कसरी एक्लै बस्नु भएको छ धनी? कोही काम खुदा गर्न सके ऐसा कहे न कोही, पर एक काम बकामिने जो हक से बिना होए भन्नुभएको होइन र? सबै काम हजुरबाट सम्भव छ, तर एउटा काम सम्भव छैन भन्नुभएको। त्यो काम चाहिँ तपाईँ हाम्रो बिना रहन सक्नुहुन्न भनेको आज खोइ। तर तपाईँ हाम्रो कुण्डी ठकठकाइरहनु भएको छ, ढकढकाइरहनु भएको छ दैलो, तर तपाईँ हामी कालो कम्बल ओढेर सुतिरहेका छौँ।
त्यसले गर्दा यो त अब तारतम देख विचारके पिउजी ल्याए बेर दोए, यति आग सिर पर जडे रहे खाङ्गडु भए। दालको पनि त्यो मास हुन्छ अरे, 7 सिटी लाउँदा पनि पाक्दैन अरे। हो त्यस्तो भयो त तपाईँ हाम्रो दिमाग। आज राज्यले तारतम ल्याउनु भयो दुईचोटि, 18,758 चौपाई र तारतम निजनाम श्रीजी साहेबजी, निजनाम श्री कृष्णजी अनादि अक्षरती, त्यो आफ्नो आफ्नो विशेषता छ। त्यसको दुईचोटि ल्याउनु भयो। र अझ तारतम तपाईँ हामीले कुन हिसाबले बुझेका छौँ? यो किस्सा कहानी होइन। ए के करो जानो जिन मन धनीजी ल्याए धाम से वचन जिनसे न्यारे ना होए तन। र यो तारतमले तपाईँ हामीलाई के गर्छ? तारतम जोत उद्योत इनेते कहा होए, एक सुपना दुजाउ तन जीव देखेर दुई। एउटा सपनाको संसार पनि तपाईँ हामीले देख्यौँ र परमधामलाई पनि तपाईँ हामीले ब्रजलाई पनि रासलाई पनि ब्रज रास परमधाम सम्पूर्ण कुरो यहाँ बसेर इतै बैठे झागे गर्धाम पुरानो मन रहोइ सब काम मामती हाँस ताली दिए साथ उठत हाँस सब सुखले। सबैले आनन्द साथ उठके नाइए जमुनाजी कीजे सकल सिंगार साथ सनबन्दी मिलके सेगी खेलिए सँग भरतार। किनभने सुन्दर साथी जब लग्यो जब रह्यो साथ में तब वही रह्यो रैनु समान भन्नुभएको छ। जब लग रह्यो साथ में तुम होई रह्यो रैनु समान, रैनु एकदम सानो भएर बस है सुन्दर साथहरूको बिचमा भन्दै हुनुहुन्छ। इत जागेका फल यही है, कोही त चेतो चतुर सुजान। इत जागेका फल यही, जागनीको फल एवं प्रकारले मिल्न सक्छ, कसैले त कमसेकम चेत भन्नुभयो। त्यसले गर्दा सुन्दर साथी मेरो समय पुरा भयो र फेरि पनि हजुरहरूसँग अर्को सप्ताह शनिबार मिल्ने बाचा गर्दै, किनभने राज्यको हुकुम हो, भोलि उठ्न सकिन्छ कि सकिँदैन, संसारमा छौँ, तर पनि आशा राख्नुपर्छ। होप भन्ने आशाले तपाईँ हामीले त्यहाँ त्यो मन्जिलमा पुर्याउन सक्छ। आशा थिएन भने 30 वर्षको घरको मोर्गेज साइन गरेको छु मैले, 30 वर्षको। लु हेर्नुहोस् त, सबै कुरो यहाँ वारेन्टी गरेर लिएर चाहिँ घरको पनि सबै थोक, तर मेरो चाहिँ वारेन्टी छैन, छँदै छैन। तर पनि आशा राख्नुपर्छ। नाजाने यस झुन्ड में कौन सुहागिन होए, होइन? त्यसले गर्दा राज्यको कृपा कतिखेर हुन्छ, कृपा करनी माफक, करनी कृपा माफक, ए दोहौँ अंकुर के कै कृपा जात नगिनी। कति कृपा राज्यको त गन्नै गन्ती गर्न सकिँदैन। त्यसले गर्दा आजलाई मैले यो चल्दै गरेको सत्सङ्ग यहीँ विसर्जन गर्ने अनुमति चाहेँ। सार शब्दलाई हृदयमा राख्नुहोस्। म वाणीदेखि बाहिर अलग कहीँ जाँदैन म कहिले पनि। किस्सा कहानी राजा महाराजा त्यस्ता उस्ता मैले भन्ने मेरो अभ्यास छैन। म वाणीमा जे छ त्यही भन्छु, मेरो बुद्धिले होइन, राज्यको बुद्धिले। त्यसले गर्दाखेरि राज्यले जे बनाउनुहुन्छ त्यो राज्यले बनाउनु भएको उहाँको कृपाद्वारा यो ब्रह्मवाणी राख्न मैले सामर्थ्य गरेको हो। र सबैको दिन शुभ रहोस्, राज्यको भरपूर कृपा मेहर हजुर हामीमाथि भइरहेकोस्। अर्को सप्ताह भेट्ने बाचा गर्दै सबैको चरण कमलमा प्रेम प्रणाम जी। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय, सर्वै सुन्दर साथ की जय।
जय, जय, जय।
प्रणाम जी, प्रणाम जी, प्रणाम
प्रणाम जी। दाजु प्रणाम जी। ल धेरै धेरै धन्यवाद।
प्रणाम जी।
अब आज त मुठ्ठै 8 जना भइएछ र पनि अब ठिकै छ। राज्यको सेवा भनेको 2 जनाले पनि हुन्छ। अनि आज भ्यालेन्टाइन डे, सबै कता कता गए, र अब खाना गएका अरे कोही कता कोही गएका, र पनि ठिकै छ।
हो नि, सबैलाई हजुर एकदम राम्रो। ए ल ल।
अब हामीले सकेसम्म आफ्नो भावले भ्याए अनुसार हामीले गऱ्यौँ र दाजुलाई काकालाई।